नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। आज पनि हामीले शिक्षक सेवा आयोगको तयारीका लागि 40वटा प्रश्नहरू लिएर उपस्थित भएका छौँ। आज हामीले प्रश्न नम्बर 161 देखि 200 सम्मका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। लागौँ आजका प्रश्नहरूतर्फ। आजको पहिलो प्रश्न रहेको छ, शिक्षा आर्जनका लागि शैव, वैष्णव र बौद्ध सम्प्रदायको विभाजन गरी शिक्षा दिने व्यवस्था मिलाउने लिच्छवीकालीन राजा को थिए भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ अंशुवर्मा। दोस्रो प्रश्न रहेको छ, प्राचीन कालमा शिक्षाको प्रमुख धारहरू कतिवटा रहेका थिए भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ दुईवटा। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, प्राचीन कालमा संस्कृत शिक्षा बढी व्यवस्थित भएको राज्य कुन थियो? यसको सही उत्तर हुन्छ कास्की। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, शिक्षा विभागको पहिलो शिक्षा डाइरेक्टर को नियुक्त भएका थिए भन्ने छ। यसको सही उत्तर हुन्छ बबरजङ। अर्को प्रश्न रहेको छ, शिक्षा सम्बन्धी पहिलो इस्तिहार कहिले जारी गरिएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1996 माघ 8 गते। अर्थात् शिक्षा सम्बन्धी पहिलो इस्तिहार कहिले जारी भएको रहेछ भन्दा 1996 माघ 8। त्यसै गरेर अर्को प्रश्न रहेको छ, नेपालमा आधार प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2004 साल। अर्को प्रश्न रहेको छ, त्रिचन्द्र कलेजमा अध्ययनका लागि प्रथम पटक महिला भर्ना कहिले भएका थिए हुनुपर्ने हो। यसको कहिले भएका थिए? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2004 सालमा। त्यस्तै गरेर अर्को प्रश्नतर्फ लागौँ, के रहेको छ भन्दाखेरि स्कुलका पिता भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ पद्म शमशेर। पद्म शमशेरलाई स्कुलका पिता पनि भनेर चिनिन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, नेपाल बाहिर विदेशमा सर्वप्रथम नेपाली भाषाको पाठशाला कहाँ खोलिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ तिब्बतको लासामा खोलिएको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त पाठशालाको स्थापना कहिले गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1960मा। के को स्थापना गरिएको रहेछ भन्दाखेरि नेपाली भाषाको पहिलो पाठशाला जुन तिब्बतको लासामा खोलिएको थियो त्यो 1960मा खोलिएको रहेछ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम घुम्ती शिक्षक तालिम कार्यक्रमको सञ्चालन कहिले गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2013मा गरिएको थियो। अर्को प्रश्न हेरौँ के रहेको छ भन्दाखेरि पास जाँच अड्डालाई कहिले परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2018 असार 31मा पास जाँच अड्डालाई चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको थियो। अर्को प्रश्न रहेको छ, नेपालमा शिक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो भन्ने छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2031 साल फागुन 12 गतेदेखि नेपालमा शिक्षा दिवस मनाउन थालिएको रहेछ। अर्को प्रश्न हेरौँ, नेपालको निजी क्षेत्रबाट खोलिएको पहिलो विश्वविद्यालय कुन हो भन्दाखेरि काठमाडौँ विश्वविद्यालय चाहिँ नेपालको निजी क्षेत्रबाट खोलिएको पहिलो विश्वविद्यालय हो। तर पहिलो विश्वविद्यालय कुन हो भनौँ भने चाहिँ त्रिभुवन युनिभर्सिटी चाहिँ पहिलो विश्वविद्यालय हो नेपालको। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा पहिलो प्रकाशित शिक्षा प्रतिवेदन कुन हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ नेपालमा शिक्षा नामक प्रतिवेदन चाहिँ के भएको रहेछ भन्दाखेरि नेपालको इतिहासमा नै पहिलो प्रकाशित शिक्षा प्रतिवेदन रहेछ। त्यस्तै गरेर अर्को के छ भन्नुहोला भने नेपालमा शिक्षा नामक प्रतिवेदन कहिले सार्वजनिक गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 2011 साल फागुन 16 गते के गरिएको रहेछ भन्दाखेरि नेपालमा शिक्षा नामक प्रतिवेदन चाहिँ के गरेको रहेछ, सार्वजनिक गरिएको रहेछ। अर्को प्रश्न हेरौँ के रहेको छ भन्नुहोला भने सर्वाङ्गीण शिक्षा समितिका अध्यक्ष को रहेका थिए? यसको सही उत्तर हुन्छ विश्वबन्धु थापा। यसको सही उत्तर हुन्छ। त्यस्तै गरेर अर्को प्रश्नतर्फ लागौँ, के रहेको छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालय अन्तर्गत खोलिएको पहिलो निजी क्याम्पस कुन हो भन्ने छ। यसको सही उत्तर हुन आउँछ साथीहरू रत्नज्योति बहुमुखी क्याम्पस। त्यो चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत खोलिएको पहिलो निजी क्याम्पस रहेछ। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ के रहेको छ भन्दाखेरि नेपालमा दुई पासे परीक्षाको सुरुवात कहिलेबाट भएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1979बाट चाहिँ नेपालमा दुई पासे परीक्षाको सुरुवात गरिएको रहेछ।
त्यस्तै गरेर अर्को प्रश्न हेरौँ, बालबोध र श्रेष्ठबोध नामक पुस्तक कसले लेखेका थिए भन्ने छ। यी पुस्तकहरू लेख्ने विद्वान को रहेछन् त? जय पृथ्वीबहादुर सिंहले चाहिँ बालबोध र श्रेष्ठबोध नामक पुस्तक लेखेका रहेछन्। अर्को प्रश्न हेरौँ, विक्रम सम्वत 2004 मा कतिवटा आधार स्कुलको स्वीकृति लिई आधार पाठशालाको स्थापना गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ साथीहरू 14वटा। त्यस्तै गरेर अर्को प्रश्नतर्फ लागौँ, के रहेको छ भन्नुहोला भने विक्रम सम्वत 2005 असोज 15 गते शिक्षा विभागबाट प्रकाशन हुन सुरु भएको मासिक पत्रिकाको नाम के रहेको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हो नेपाल शिक्षा, यसलाई चाहिँ आधार शिक्षा पनि भनिन्छ। त्यस्तै गरेर अर्को प्रश्नतर्फ लागौँ, के रहेको छ भन्दाखेरि विक्रम सम्वत 2071 मा परिमार्जित राष्ट्रिय पाठ्यक्रम प्रारूपले शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा निर्धारण गरेको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 12वटा चाहिँ के गरेको रहेछ त भन्दाखेरि शिक्षाका उद्देश्यहरू, राष्ट्रिय शिक्षाका उद्देश्यहरू यसले निर्धारण गरेको रहेछ। उद्देश्यहरू 12वटा रहेछन्, ती के के हुन् एकपल्ट सरसर्ती जानौँ है त। के रहेछ भन्दाखेरि एकमा प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा र व्यक्तित्व विकासका सम्भावनालाई प्रस्फुटित गर्न सहयोग गर्ने भन्ने एउटा उद्देश्य रहेछ। दोस्रोमा के रहेछ भन्नुहोला भने प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा सार्वभौम मानवीय मूल्यका साथै राष्ट्रिय संस्कृति र अस्मिता, सामाजिक मान्यता र आस्थाहरूको सम्वर्धन गरी नैतिकवान नागरिक तयार गर्ने भन्ने दोस्रो उद्देश्य रहेको थियो। त्यस्तै गरेर तेस्रोमा के थियो भन्दाखेरि स्थानीय राष्ट्रिय स्तरका पेसाका साथै अन्तर्राष्ट्रिय रोजगारीतर्फ उन्मुख, उत्पादनमुखी र सिपयुक्त नागरिक तयार पार्ने भन्ने तेस्रो। चौथोमा के रहेको थियो भन्नुहोला भने व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउने भन्ने थियो। पाँचौमा के रहेको थियो भन्नुहोला भने समाजको आधुनिकीकरणमा सहयोग गर्दै देश निर्माणका निम्ति मानव संसाधनको विकास गर्ने। छैठौँमा प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्ने। सातौँमा के रहेको थियो भन्नुहोला भने सामाजिक समानता र न्यायबारे चिन्तन गर्दै तदनुरूपको आचरण विकास गर्ने, समावेशी समाज निर्माणमा सहयोग गर्ने सातौँमा रहेको थियो। आठौँमा स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश अनुकूल शान्ति, मैत्री, सद्भाव, सहिष्णुता र विश्व बन्धुत्वको भावना विकास गरी हरेक प्रकारका द्वन्द्व व्यवस्थापनका लागि सक्षम नागरिक तयार पार्ने भन्ने रहेको थियो। त्यस्तै गरेर नौमा के रहेको थियो भन्नुहोला भने आधुनिक सूचना प्रविधिसँग परिचित भई त्यसको प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने भन्ने चाहिँ रहेको थियो। त्यस्तै गरेर दशौंमा के रहेको थियो भन्नुहोला भने राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, मानवाधिकारप्रति सम्मान गर्ने, समालोचनात्मक तथा रचनात्मक सोच भएका स्वाभिमानी तथा अरूलाई सम्मान गर्ने र आफू नेपाली भएकोमा गौरव गर्ने नागरिक तयार पार्ने भन्ने दशौंमा रहेको थियो। एघारौंमा चाहिँ के रहेको थियो भन्नुहोला भने नेपाली कला, सौन्दर्य, आदर्श तथा विशिष्टहरूको संरक्षण, सम्वर्धन र विस्तारतर्फ अभिप्रेरित नागरिक तयार गर्न मद्दत गर्ने भन्ने रहेको थियो एघारौंमा। र बाह्रौंमा चाहिँ के रहेको थियो भन्नुहोला भने प्राकृतिक एवं दैवी प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण गर्न सक्षम नागरिक तयार गर्ने भन्ने 12वटा यसका के थिए, उद्देश्यहरू थिए। लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न हेरौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 परिमार्जित अनुसार प्रारम्भिक बाल विकासका शिक्षाका कतिवटा सक्षमताहरू रहेका छन् भन्ने प्रश्न छ। यसको उत्तर हुन्छ 5वटा। ती 5वटा के के हुन् हामी हेरौँ है त। के रहेछन् भन्नुहोला भने बाल बालिकाको सर्वाङ्गीण विकास गर्ने भन्ने एक, अर्को व्यक्तिगत सरसफाई हैन, तेस्रोमा चाहिँ सामाजिक बानी व्यवहार, चौथोमा चाहिँ विद्यालयप्रतिको सकारात्मक धारणा र पाँचौमा आधारभूत शिक्षाको तयारी भन्ने रहेको छ। लागौँ अर्को प्रश्नतर्फ, के रहेको छ भन्नुहोला भने गुणस्तरका सम्बन्धमा 3C भनेर केलाई चिनिन्छ भन्ने चाहिँ यसको उत्तर हुन्छ कस्टमर, कल्चर र क्यापेसिटी है। लागौँ अर्को प्रश्नतर्फ, परिमार्जित राष्ट्रिय पाठ्यक्रम प्रारूप 2001 अनुसार माध्यमिक शिक्षाका तहगत सक्षमता कतिवटा रहेका छन्? यहाँ परिमार्जित हुनुपर्ने हो साथीहरू। यसको सही उत्तर हुन्छ 10वटा। ती 10वटा के के हुन् हामी सरसर्ती हेरौँ है त।
के रहेछन् भन्नुहोला भने एकमा चाहिँ मानवीय मूल्य, मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै राष्ट्र राष्ट्रियताको प्रवर्धनको लागि सचेत नागरिकको जिम्मेवारी वहन गर्ने एक। दोस्रोमा के रहेको छ भन्नुहोला भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, सद्भाव र सह अस्तित्वलाई आत्मसात गर्दै सभ्य, सुसंस्कृत र समतामूलक समाज निर्माणका लागि भूमिका निर्वाह गर्ने भन्ने दोस्रो। तेस्रो के रहेको छ भन्नुहोला भने दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ भाषिक सिपको प्रयोग गर्ने। चौथो, प्रभावकारी सिकाई, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान। त्यस्तै गरेर अर्को रहेको छ दैनिक व्यवहारमा आइपर्ने गणितीय समस्या पत्ता लगाई समाधान गर्ने क्षमताको विकास। अर्को रहेको छ जीवन, जगत र व्यवहारसँगको तादम्य बोध गरी समय सापेक्ष व्यवहार निर्माण। अर्को रहेको छ स्वास्थ्यप्रतिको सचेतता सहित वातावरण संरक्षण र सम्वर्धन तथा जनसङ्ख्या व्यवस्थापनमा सक्रिय सहभागिता। त्यस्तै गरेर अर्को रहेको छ प्राकृतिक तथा सामाजिक घटनाको विश्लेषण, तिनको असरबोध तथा सकारात्मक व्यवहार प्रदर्शन। 9 नम्बरमा रहेको छ विज्ञान र समाजको अन्तर्सम्बन्ध, पहिचानसहित समसामयिक प्रविधिलाई व्यावसायिक प्रवर्धन र मानव हितमा प्रयोग। र 10 नम्बरमा रहेको छ वैज्ञानिक खोज तथा अनुसन्धान गर्न आवश्यक प्रक्रियागत सिपहरू हासिल गरी आधुनिक प्रविधिहरूको दैनिक जीवनमा प्रयोग भन्ने रहेको छ। अब अर्को प्रश्न हेरौँ के रहेको छ भन्दाखेरि नेपालमा गुणस्तरीय व्यवस्थापनको अवधारणा कहिलेदेखि विकास भएको मानिन्छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ विक्रमसम्म सन् 1980, विक्रमसम्म होइन सन् 1980 देखि। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 ले गुणस्तर सम्वर्धन गर्न कतिवटा नीति सिफारिस गरेको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 18वटा। त्यस्तै गरेर अर्को प्रश्न के रहेको छ भन्नुहोला भने शैक्षिक तथ्याङ्कहरूको विश्लेषण कति तरिकाबाट गरिन्छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 2 तरिकाबाट शैक्षिक तथ्याङ्कहरूको विश्लेषण गर्ने गरिन्छ। अर्को प्रश्न हेरौँ, शैक्षिक व्यवस्थापन सूचना प्रणालीका सूचकहरू कतिवटा रहेका छन् भन्ने छ। यसको सही उत्तर हुन्छ 3वटा चाहिँ के रहेछन् भन्दाखेरि शैक्षिक व्यवस्थापन सूचना प्रणालीका सूचकहरू रहेका छन्। अर्को प्रश्न हेरौँ, भारतमा कुन तहसम्मको शिक्षालाई अनिवार्य गरिएको छ भन्दाखेरि उच्च प्राथमिक तहसम्मको शिक्षालाई भारतमा अनिवार्य गरिएको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, नेपालमा औपचारिक रूपमा पाठ्यक्रम रेखाङ्कनको थालनी कहिलेदेखि भएको मानिन्छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ उत्तर चाहिँ राणाकालदेखि चाहिँ के गरिएछ भन्दाखेरि औपचारिक रूपमा पाठ्यक्रम रेखाङ्कनको थालनी भएको मानिँदो रहेछ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले प्राथमिक तह 1 देखि 3 को पाठ्यक्रममा कतिवटा विषय समावेश गरिएको थियो भन्ने प्रश्न छ। यसको उत्तर हुन्छ 4वटा। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विद्यालय तहको हरेक विषयमा पाठ्यक्रम कति प्रकारका पद्धतिबाट तयार गरिन्छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 2 प्रकारका। अर्को प्रश्नतर्फ लागौँ, दूर शिक्षाको सुरुवात कहाँबाट भएको हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ बेलायतबाट चाहिँ दूर शिक्षाको सुरुवात भएको हो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, बालबालिका ऐन 2048 अनुसार कति वर्ष मुनिकालाई बालबालिका मानिएको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 16 वर्षभन्दा मुनिकालाई चाहिँ बालबालिका ऐन 2048 अनुसार चाहिँ बालबालिका भनेर भनिँदो रहेछ। अर्को प्रश्न हेरौँ के रहेको छ, नेपालमा USAID को सहयोगमा रेडियो शिक्षा शिक्षक तालिमको सञ्चालन कहिलेबाट भएको हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ विक्रमसम्म 2037 सालदेखि के भएको रहेछ, USAID को सहयोगमा रेडियो शिक्षा शिक्षक तालिम कार्यक्रम सञ्चालन भएको रहेछ। अर्को प्रश्न हेरौँ, आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार निरन्तर मूल्याङ्कनका मापदण्ड कतिवटा तोकिएको छ भन्ने प्रश्न छ। यसको उत्तर हुन्छ 6वटा। अर्को प्रश्न हेरौँ के रहेको छ, ग्रेडिङ शब्द कुन भाषाबाट आएको शब्द हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ ल्याटिन भाषाबाट ग्रेडिङ भन्ने शब्द आएको रहेछ। 200 नम्बरको क्वेसन हेरौँ के रहेछ भन्दाखेरि बहुभाषी शिक्षा कार्यक्रम निर्देशिका कहिलेबाट जारी भएको हो भन्ने प्रश्न छ। यसको उत्तर हुन्छ विक्रम सम्वत 2066 साल। साथीहरू, आज हामीले जम्मा 240वटा प्रश्नहरू समावेश गर्यौं र हामीले अघिल्लो भिडियोहरूमा पनि भाग 3 सम्मका भिडियोहरू हामीले लिएर आइसकेका छौँ। त्यसमा चाहिँ तपाईहरुले हाम्रो यस च्यानललाईमा गएर ती भिडियोहरू सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीले यस च्यानल मार्फत कस्ता कस्ता सामग्रीहरू हामी राख्दै जानेछौँ भन्ने कुराहरू पनि तपाईहरुले यो स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यी स्क्रिनमा देखाइएका फेसबुक पेजहरूमा तपाईहरुले के गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपलाई सब्स्क्राइब गरेर पनि तपाईहरु हामीमा जोडिन सक्नुहुनेछ। साथीहरू, आजलाई यति नै। तपाईहरुको म भिडियो प्रस्तोता राजकुमार पोखरेल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।